केपी ओली नेतृत्वको सरकार जसले एउटा यो प्रोजेक्टलाई ठुलो महत्त्व दिएर 10 महिनामा सम्पन्न गर्छु भनेको थियो। धन्यवाद दिन चाहन्छु म। र यदि उहाँले समय सीमा नतोकेको भए, 10 महिना नतोकेको भए मलाई लाग्छ आज 15, 16, 18 महिना कति भयो हैन, महिनौ महिनौ वर्ष वर्ष लाग्ने थियो। स्टेडियमको माग छ, जहाँ आवश्यकता छ हैन। हामीले नेपाल क्रिकेट सङ्घले प्रायोरिटीमा लेखेर दिन्छौँ कि फलाना ठाउँमा पहिलो नम्बर 1 किर्तिपुर चाहियो, नम्बर 2 मूलपानी चाहियो, नम्बर 3 फला चाहियो, नम्बर 4। तर नेताहरूले के गरिदिनुहुन्छ भनेपछि आवश्यकता विराटनगरमा छ स्टेडियमको, उहाँहरूले आफ्नो निर्वाचन क्षेत्र ताप्लेजुङमा हालिदिनुहुन्छ कि। त्यो समयको माग होइन, युवाहरूको माग होइन। मैले अनुरोध गरेँ मन्त्रीज्यूलाई, यो एकदम बी सिरियस होइन, यो निर्वाचन क्षेत्रमा आफ्नो चाहिँ पहुँच बढाउनका लागि स्टेडियम, मैदान, खेल मैदान बनाउने होइन कि अहिलेको समयको माग, अहिलेको वर्तमान परिप्रेक्ष्यमा क्रिकेट सङ्घ, अब क्रिकेटको कुरा क्रिकेट म गर्छु, क्रिकेट सङ्घले प्रायोरिटीमा तोकेको पूर्वाधारहरूलाई चाहिँ प्रायोरिटीमा राखिदिनु होला। म शुभकामना दिन चाहन्छु, सबैलाई पुनः बधाई दिन चाहन्छु माननीय मन्त्रीज्यू। र आज हाम्रा लागि निकै ठुलो ऐतिहासिक दिन, सबै नेपाली खेल प्रेमी, स्पेसली क्रिकेट प्रेमीहरूको चाहना, हामीले पनि टिभीमा देखेको अन्तर्राष्ट्रिय जगतमा अन्डर फ्लड लाइट क्रिकेट प्रतियोगिता सम्पन्न गर्न, खेल्न, त्यस्तै खालको भारतका विभिन्न सहर संसारभरि जुन चाहिँ डे नाइट क्रिकेट हुन्छ त्यो नेपालमा पनि होस् र सबैले समयको सदुपयोग गरेर कामकाजी व्यक्तित्वहरू समय मिलान गरेर स्टेडियममै आएर या घरमै बसेर प्रत्यक्ष प्रसारण र मैदानमा हेर्न पाउनु भन्ने सबैको आकाङ्क्षा थियो। मलाई लाग्छ यो आज पुरा हुने दिनको प्रारम्भ भएको छ र त्यसको पहिलो ऐतिहासिक दिन नेपाल प्रिमियर लिग एनपिएल दोस्रो सिजनको पहिलो दिन भोलि पुरा हुँदैछ। त्यसका लागि हामी सबैलाई बधाई छ र धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई। पूर्ववर्ती सरकार केपी ओली नेतृत्वको सरकार जसले एउटा यो प्रोजेक्टलाई ठुलो महत्त्व दिएर 10 महिनामा सम्पन्न गर्छु भनेको थियो। धन्यवाद दिन चाहन्छु म। र यदि उहाँले समय सीमा नतोकेको भए, 10 महिना नतोकेको भए मलाई लाग्छ आज 15, 16, 18 महिना कति भयो होइन, महिनौ महिनौ वर्ष वर्ष लाग्ने थियो। हाम्रो सुझाव पनि थियो, नेपाल क्रिकेट सङ्घको सुझाव, खेलकुद परिषदको, खेलकुद मन्त्रालयको वर्तमान जनशक्ति र वर्तमान क्षमताले यस्तो ठुलो प्रोजेक्टहरू समयमा सम्पन्न हुन सक्दैन। स्वयं मैले तत्कालीन प्रधानमन्त्रीलाई भनेको थिएँ, हाम्रो सचिवजी लगायत हामीले, र सहरी विकास मन्त्रालय मार्फत जुन काम भयो त्यसका लागि म सहरी विकास मन्त्रालयलाई म धन्यवाद दिन चाहन्छु, उहाँलाई सम्मान गर्न चाहन्छु। र लगत्तै देशमा नयाँ राजनीतिक परिवर्तन पश्चात वर्तमान सरकारले यो काम त समयमै सम्पन्न भयो, कन्टिन्युटी भयो र सेकेन्ड फेजका लागि जुन खालको एउटा अझै उत्साहित भएर क्रिकेट प्रेमीहरूलाई उत्साहित गर्ने किसिमले जुन खालको निर्णय गरेको छ त्यसका लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। समयको माग, युवाहरूको माग, अहिले समग्र युवाहरूको माग नेपाली क्रिकेटप्रति आकर्षित छ र यसले एउटा सिख पनि आयो। अब सङ्घीय सरकारले मात्र यस्ता स्टेडियम बनाइदिने हो र देशमा भनौँ न सङ्घीयता छ, 7वटा चाहिँ प्रादेशिक सरकार छन्, प्रदेश सरकार छन्, उहाँहरूको पनि दायित्व। र सबैले चाहिँ मलाई लाग्छ यस्तो खालको हरेक प्रदेशमा मिनिमम एउटा यस्तो फ्लडलाइट सहितको रङ्गशाला 10,000 क्षमता भनौँ न ठाउँ हेरेर सिटहरू व्यवस्थापन गर्यो भने, इच्छा शक्ति भयो भनेपछि सबै सम्भव छ भन्ने कुरा यो प्रोजेक्टले देखाएको छ। गर्न सकिन्छ, नेपालमा पनि सबै कुरा समयमा सम्पन्न गर्न सकिन्छ भन्ने देखाएको हुनाले मलाई लाग्छ यो कार्यमा लाग्नुभएका सबैलाई मैले धन्यवाद दिएँ। पुनः म अहिले नयाँ सरकार, नयाँ मन्त्री, सहरी विकास मन्त्री र विभिन्न मन्त्रालयको उहाँलाई जिम्मेवारी छ, खेलकुद मन्त्रीज्यू पनि यहाँ आउँदै हुनुहुन्छ। मेरो आग्रह के हो भनेपछि यो मात्रै होइन, राष्ट्रिय गौरवका योजनाहरू खेलकुद मन्त्रालयले वर्षौँ वर्षौँ वर्षौँदेखि अल्पत्र छन् होइन, यसलाई पनि कसरी हुन्छ सरकारले निर्णय गरेर जहाँ भनौँ न स्टेडियमको माग छ, जहाँ आवश्यकता छ होइन, हामीले नेपाल क्रिकेट सङ्घले प्रायोरिटीमा लेखेर दिन्छौँ कि फलाना ठाउँमा पहिलो नम्बर 1 किर्तिपुर चाहियो, नम्बर 2 मूलपानी चाहियो, नम्बर 3 फला चाहियो, नम्बर 4। तर नेताहरूले के गरिदिनुहुन्छ भनेपछि आवश्यकता विराटनगरमा छ स्टेडियमको, उहाँहरूले आफ्नो निर्वाचन क्षेत्र ताप्लेजुङमा हालिदिनुहुन्छ कि। त्यो समयको माग होइन, युवाहरूको माग होइन। मैले अनुरोध गरेँ मन्त्रीज्यूलाई, यो एकदम बी सिरियस होइन, यो निर्वाचन क्षेत्रमा आफ्नो चाहिँ पहुँच बढाउनका लागि स्टेडियम, मैदान, खेल मैदान बनाउने होइन कि अहिलेको समयको माग, अहिलेको वर्तमान परिप्रेक्ष्यमा क्रिकेट सङ्घ, अब क्रिकेटको कुरा क्रिकेट म गर्छु, क्रिकेट सङ्घले प्रायोरिटीमा तोकेको पूर्वाधारहरूलाई चाहिँ प्रायोरिटीमा राखिदिनु होला। म शुभकामना दिन चाहन्छु, सबैलाई पुनः बधाई दिन चाहन्छु माननीय मन्त्रीज्यू र।